अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075को नियम 137को उपनियम 9 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमावलीको नियम 137को उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु।
र मानिसले पत्रिका
मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। 1.
यो भनेको
विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घण्टी बजाइनेछ।
अरूभन्दा सातौं र आठौं
2. विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3.
यो
विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबी खाली गराइनेछ।
21औं शताब्दीमा आयो, यस्तो कुरामा लाग्नुहुन्न। मेरो जे लेख्छु
4. सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने दुईवटा ढोकाहरू, लबीबाट बाहिर निस्किने दुईवटा ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ
मेरो बाबु बाबुआमाले कति दुःख ल ठिकै
रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्।
भन्न त नसक्दिनँ।
5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन।
जाने मात्र विवाह गर्ने
सभामुख आसनको दायाँ र बायाँतर्फ एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबीमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्।
छोरीका छोरीलाई पनि
7. क. प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख.
भित्र
प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ।
यो मात्रै बनाएको
ग.
हजुर
प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ।
हजुरलाई बताइसके धेरै मेरो
8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ।
कमजोर
मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घण्टी बजाउन आदेश दिन्छु।
पनि घरबाट मलाई फोन आएको थियो। ड्युटीमा हुँदा आफ्नो बुवाले मम्मीलाई पटक पटक बताइरहनु भएको थियो, सन्ध्याले यस्तो
सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित
मैले हरिदाईबाट पनि पाउन सकेँ,
तिलिचो बैठक कक्षमा प्रवेश गर्ने दुईवटा ढोकाहरू, लबीबाट बाहिर निस्किने दुईवटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरूका साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ
किनभने एक वर्ष
रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फका ढोकाहरू छेकबार लगाई बन्द गर्न आदेश दिन्छु।
कसैसँग यसर्थ सल्लाह नै गर्न मान्दिनथे। त्यस दिन एक्कासी मैले
मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई
म सिडनी आइपुगेँ। सिडनी आउनुको मेरो एउटै उद्देश्य थियो, हजुरलाई भेट्नु। सोचेको थिएँ डिजिटल संसारमा यति विकसित ठाउँमा हजुरसँग एक दुई दिनमै भेट भइहाल्छ होला, तर अहँ, सिडनी आएदेखि आजसम्म हजुरलाई भेट्न त परको कुरा, हजुरको बारेमा कतै।
भेट्थे, उसलाई सोधिहाल्थे हजुरलाई चिनेको छ कि भनेर। कसैले पनि नचिनेपछि
मान्य सदस्यहरू, अब म नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
पनि लाग्यो। हजुर बसेको सबै सबभन्दा धेरै
मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
समय आफूलाई सच्याउँदै छैन।
मान्य सदस्यहरू, कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानसम्म फर्कँदा सामाजिक दूरी कायम गर्न हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
बेला
मान्य सदस्यहरू, उक्त प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
केही हदसम्म हजुरलाई पीडा हुन्छ भनेर कल्पना समेत गरेको थिइनँ। पुरुषहरू नारीका अगाडि रहन्जेल मात्रै केही दिन पर रहेपछि अर्की नारीसँग चाँडै नै भेल्नुहुन्छ र रमाउन सुरु गर्छन् भन्ने, तर सबै पुरुषहरू यति सजिलै भुल्न सक्दैनन् भन्ने मलाई आभास भयो। प्रेमिल जीवनमा रमाई मनाउन किन भुलिरहेको पाठकहरूले विश्वास गर्ने आधार के नै रह्यो र? त्यसरी थाहिरहन्छु। यो सँगै हामी युवा आख्यानकार सञ्जीव बस्यालद्वारा लिखित पहिलो उपन्यास क्याफे सिडनीको वाचन सकेका छौँ। क्याफे सिडनीको माघ महिनामा बुलबुल पब्लिकेसन प्राइभेट लिमिटेडबाट बजारमा आएको कृति हो। हजुरलाई क्याफे सिडनी कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। किताबको प्रारम्भमा लेखराम सापकोटाज्यूले यस उपन्यासको बारेमा साहित्य लेखन र पठन समीक्षामा थोर बहुत चासो राख्ने भएकाले पनि बजारमा आएका कुन पुस्तक कुन पाठकले रुचाउँछन् भन्ने कुरामा केही अनुभव सँगालेको छु। सिडनी क्याफेको पाण्डुलिपि पढिसकेपछि बस्यालसँग गहन छलफल पश्चात उपन्यासलाई नयाँ ढङ्गले अन्त्य गरिएको छ। मलाई लाग्छ उपन्यासको यस किसिमको अन्त्यले उपन्यास अत्यन्तै उत्कृष्ट बनेको छ। बजारमा अहिलेसम्म आएका प्रेमिल उपन्यासमध्ये क्याफे सिडनीले प्रेमिल उपन्यास पढ्ने पाठकलाई नयाँ स्वाद दिन सक्ने कुरामा म ढुक्क छु। बजारमा उपन्यास आइसकेपछि।
मनलाई त्यसैमा उल्झाई आफूले आफूलाई सान्त्वना दिने प्रयास गर्छ, मनलाई झुक्क्याउन खोज्छ। के यसरी झुक्क्याउँदैमा वास्तविकता बदलिन्छ? सत्यतामा कुनै परिवर्तन देखा पर्छ? मानिसले यस्तो किन गर्छ? यसको उत्तर कुनै महान मनोविज्ञले दिन, तर औसत मानिसले गर्ने यही नै हो, मनलाई भुलाउनु, चिच्याएर रौँ, कल्पवास बसेर बाल्यकालदेखि आजसम्मका सम्पूर्ण स्मृति केलाउँ अनि ती पीडादायक क्षणहरू र तिनका स्मृति सदाका लागि नामेट तुल्याउँ। तर मैले त्यस्तो अवसर कहिल्यै पाइनँ। व्यस्तता भए अहिले किनको उत्तर खोजेर केही उपलब्धि हुने त होइन। जे भइसकेको थियो न त्यो बदल्न सकिन्थ्यो न फर्काउन नै। सायद ममा यस्तो विचार मेरो उतार चढाव, मानसिक अवस्था र मेरो अत्याधिक व्यस्तताले उब्जेको होला। म केही दिन छुट्टी चाहन्थेँ, तर व्यस्तता झन् झन् बढ्दो थियो। म केही समय सबै भुलेर मेरो ध्यान आफैमा केन्द्रित गर्न चाहन्थेँ। आज।
सम्मको जीवन यात्राका उपलब्धि मूल्याङ्कन गर्न चाहन्थे। कहाँनिर चुके, के पाएँ, के गुमाएँ, सबै सबै केलाउन चाहन्थे। तर कार्यव्यस्तताले मलाई
गन्तव्य तोकिएको थिएन। बेलगामका चार घोडा बिहानै काठमाडौँ खाल्टोलाई छाडेर निर्मलले निर्मललाई चुरोट दिँदै भन्यो, आजको गन्तव्य सौरा यार, देवघाट हुँदै जाने, माधवले थप्यो। माधवको कुरामा सबैले सहमत।
आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनका लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275को दुई तिहाई भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव दुई तिहाई बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 32 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।